कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन।
तपाईँ तटस्थ बस्नु भएको हो? तपाईँ तटस्थ बस्नु भएको हो?
अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तिन न्याय।
तपाईँ तटस्थ बस्नु भएको होइन?
तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धेय, अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ।
सोध्नुभयो तपाईँको नेता को हो?
शनाखत भइरहेको छ, किनभने यसअघि नै जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्षका अधिकांश सदस्यहरूले शनाखत गरिसकेको अवस्था छ। त्यो शनाखतका क्रममा उपेन्द्र यादव पक्षमा प्रष्ट बहुमत देखिसकिएको छ भने अब यस्तै महन्त ठाकुर पक्ष अल्पमतमा परेको छ। निर्वाचन कार्यालयको परिसरमा रेशम चौधरीको आगमन भएको छ। उहाँ आइरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
नधकेल्नु न सर।
यता आउनु नदिने भाइ।
सर अलि पछाडि
अलिक पछाडि पछाडि हट्नुहोस् न, यो के
रेशमजी, आफ्नो कुरा राख्नुहोस्। अहिलेको स्थितिमा यहाँ किन आइपुग्नु भयो, कस्तो अवस्था महसुस अलिकति
छोड्नु न, छोड्नु एकछिन, अलिकति खुला गर्नुहोस्, अलिकति खुला गर्नुहोस्, यो कुरा भएन, यो अलिकति खुला गर्नुहोस्, यो अलिकति खुला गर्नुहोस् न भने, अलिकति छोड्नुहोस्, अलिकति खुला गर्नुहोस् है,
ल भनिदिनुहोस्, खुला बोल्नुहोस्,
म
अलिकति कराउनु।
हाम्रो पार्टीको आपसी वैमनस्यताका कारण र त्यो समस्या समाधानको निरूपणका लागि यहाँ आइपुगेको हुँ र म आफ्नो पार्टीका नेताहरूसँग म सरसल्लाह गर्छु के कारणले म जेलबाट यहाँ आइपुग्नु पर्यो।
यो मोबाइल हटाउन अलिकति, क्यामेराले ठ्याक्कै छेक्यो कि मेरो त्यसरी राख्नु।
हाम्रो आफ्नै मुद्दा छ, हाम्रो आफ्नै समस्या छ। हाम्रो मुद्दामाथिको निरूपणमा हाम्रो पार्टीले कस्तो भूमिका खेलिरहेको छ, म पहिला आफ्नो नेताजीहरूसँग सरसल्लाह गर्छु, त्यस पछाडि म तपाईँहरूलाई केही भनौँला।
तपाईँको आफ्नो एजेन्डा विषयमा के भन्नु छ?
म पहिला आफ्नो नेताहरूसँग भेट्छु अनि त्यसपछिहरूसँग भन्छु। म एकछिन म भेट्छु।
तपाईँको नेता को हो? हिसिलाजीले सोध्नुभयो, हिसिलाजीले सोध्नुभयो तपाईँको नेता को हो?
मलाई केही जानकारी
हिसिलाजीले सोध्नुभयो तपाईँको नेता को हो?
मलाई
हिसिलाजीले सोध्नुभयो तपाईँको नेता को हो?
एकछिन
तपाईँको नेता उपेन्द्र यादव कि महन्त ठाकुर? हिसिलाजीले पटक पटक सोधिरहनु भएको छ तपाईँलाई, तपाईँको नेता को हो?
पहिला मलाई, त्यसपछि गएर म चाहिँ अब उपेन्द्र यादवसँग एक एकजनासँग भेट्छु।
ल, पहिला महन्त ठाकुरलाई उहाँले भेट्ने, त्यसपछि उपेन्द्र यादवलाई। उहाँको नेता को भनेर हिसिला एमजीको प्रश्नको जवाब उहाँले दिनुभयो। पहिलो नेता यता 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 यता
त्यो रिङ बनाऊ, रिङ बनाऊ, रिङ बनाऊ, रिङ बनाऊ, रिङ बनाऊ, रिङ बनाऊ न, रिङ बनाऊ, रिङ बनाऊ।
यता यता यता।
उहाँले पहिला कुराकानी गरेर मात्रै
उहाँलाई
होइन, उहाँलाई जान्दिनँ ल, उहाँलाई जान्दिनँ नि, कसैलाई जान्न दिनु। अब कोही जाँदैन। ल उहाँलाई पनि दिएको छ, उहाँलाई पनि जान्दिनँ, दिनु सर, दिनु, छोडिदिनु, उहाँलाई केही हुँदैन भनेको।
सबैजना बाहिर गइदिनुहोस्, सबैजना बाहिर गइदिनुहोस्। सबैजना बाहिर गइदिनुहोस्। सर्कल 6 1 सबैलाई बाहिर पठाऊ।
केही चाहिने छ मेरोबाट? तपाईँहरू अगाडि अगाडि जानुहुन्छ त हामी पनि अगाडि जानुपर्छ। अनि लास्ट के यार, गाडी यतै राखेर गाडी यतै राखेर। ल भयो भयो भयो, उहाँ जानुहुन्छ।
ए विश्वास सर,
यो तपाईँ कहाँबाट यता आइपुग्नु भयो यार?
के छ
अलि नजिक यता यता आइस, यता आइस। ल सोध्नुहोस्, कसले सोध्ने यार?
के भन्ने
रोशनलाल चौधरीले के भन्नुभयो तपाईँहरूलाई?
सबैलाई आफ्नो आफ्नो मत दिने अधिकार छ।
रेशमजीले हामीसँग पनि कुराकानी गर्नुभयो।
अलिकति बाटो छोडिदिनुहोस् त हजुर।
अब कतातिर जाने वा न्युट्रल बस्ने उहाँको अधिकार भएको कारण।
एकैछिन।
यो हाम्रो पार्टीको समस्या हो। म पार्टीको वफादार सिपाही हो, इमान्दार कार्यकर्ता हो र म जनता समाजवादी पार्टीबाट सदस्य भएर निर्वाचन लडेको हुँ। त्यसै अनुसार कैलाली जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित पनि भएँ। म तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धेय, अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनीतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन।
तपाईँ तटस्थ बस्नु भएको हो? तपाईँ तटस्थ बस्नु भएको हो?
अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय।
तपाईँ तटस्थ बस्नु भएको हो?
अगाडि छोडो, अगाडि छोडो, अगाडि छोडो, छोड्दैन छोड।